Unit, profit maximizing unit of labor अथवा फर लेबर भन्यो भने है, अफ लेबर। तपाईँलाई क्वेसनले कन्डिसन, हामीले कन्डिसन हो, condition of profit maximizing unit of के अरे त लेबर भनेको लेबरको प्रफिट म्याक्सिमाइजिङ कन्डिसनमा तपाईँको आउटपुट कति हो, लेबरको भ्यालु कति हो, अनि टोटल रेभिन्यू कति हो, टोटल प्रफिट कति हो भनेर निकाल्छ। अब कन्डिसन मात्र चेन्ज हुन्छ। हाम्रो क्यापिटल र लेबरको सिचुएसनमा के थियो भन्दा एक्सपान्सन पाथ थियो। क्यापिटललाई लेबरले डिभाइड गर्थ्यौँ अनि उता आरलाई हामीले के डिभाइड गर्थ्यौँ, डब्लु डिभाइड गर्थ्यौँ। आज चाहिँ हामीले लेबरको मात्र कन्डिसन पढ्छौँ। अब लेबरको कन्डिसन पढ्नुको लागि त पहिलो कुरा त लेबरको मार्जिनल प्रोडक्टिभिटी निकाल्नु पर्यो है, एमपिएल निकाल्नै पर्यो। मार्जिनल प्रोडक्टिभिटी अफ के निकाल्नु पर्यो, लेबर निकाल्नै पर्यो। पहिलो स्टेपमा हामी के गर्छौँ भन्दाखेरि पहिलो स्टेपमा हामी मार्जिनल प्रोडक्टिभिटी अफ लेबर निकाल्छौँ भने यो तपाईँलाई आउँछ नि, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर हामीलाई निकाल्न आउँछ नि। यो भनेको dQ by dL, marginal productivity of के अरे त लेबर। यो अलिकति मिट्नु पर्यो। Marginal productivity of labour निकाल्छौँ। मार्जिनल प्रोडक्टिभिटी अफ लेबर निकालेपछि हामी निकाल्छौँ marginal revenue productivity of labour हो। यो भनेको तपाईँलाई क्वेसनले marginal revenue marginal productivity of labour बेलामा price into marginal productivity of labour गऱ्यो भने के आउँछ, एमआरपिएल आउँछ। अब रेभिन्यू दियो भने रेभिन्यू गर्ने, रेभिन्यू दियो भने प्राइस आउटपुट गरेपछि के आउँछ, यो दुइटा आउँछ। भनेको पहिलो स्टेपमा मार्जिनल प्रोडक्टिभिटी अफ लेबर निकाल्ने, दोस्रो स्टेपमा marginal revenue productivity of labour निकाल्ने, अनि तेस्रो स्टेपमा चाहिँ हामी के गर्छौँ, कन्डिसन इक्विलिब्रियम कन्डिसनमा हामी के गर्छौँ, marginal revenue productivity of labour equals to W गर्छौँ। यसलाई बराबर गऱ्यो भने हाम्रो एन्सर आउँछ। तपाईँले डाइरेक्ट यो गर्दा नि हुन्थ्यो इक्विलिब्रियम कन्डिसन भने, अनि यो निकाल्नको लागि पनि पहिला यो चाहिन्छ अनि यो चाहिन्छ कि, अनि बल्ल यो आउँछ। त मैले चाहिँ के गरिदिएँ, पहिला मार्जिनल प्रोडक्टिभिटी अफ लेबर निकालिदिएँ, त्यसपछि marginal revenue productivity of labour निकालेँ, अनि बल्ल मैले के गरिदिएँ कन्डिसनमा हालिदिएँ। यही प्रफिट म्याक्सिमाइजेसन कन्डिसन भन्छ यसलाई, प्रफिट म्याक्सिमाइजेसन युनिट अफ। पहिला लेबरको डेरिभेसन निकाल्ने, लेबरको डेरिभेसन निकालेपछि मार्जिनल रेभिन्यू छ भने मार्जिनल रेभिन्यूलाई लेबरले मल्टिप्लाई गर्ने, होइन भने प्राइसलाई के गर्ने, लेबरले मल्टिप्लाई गर्ने, अनि इक्विलिब्रियम कन्डिसन गरिदिने, बराबर आउँछ, अनि लेबर आउँछ, लेबरको भ्यालु क्यूमा हालिदिने, अनि सके त हाल्यो, यति नै एन्सर। अब तपाईँलाई माग्ने भनेको क्वेसनले टोटल प्रफिट हो, माग्ने चाहिँ के हो, total profit. Total profit equals to total revenue minus total cost, total revenue minus total cost, total revenue minus total cost. अनि टोटल कस्ट भनेको चाहिँ क्वेसनले टोटल कस्टले टुक्र्याएको हुन्छ, fix cost plus variable cost, variable cost, variable cost, fix cost plus variable cost, fix cost plus variable cost. Fix cost चाहिँ दिएको हुन्छ क्वेसनले, भेरिएबल कस्ट दिएको हुँदैन। भेरिएबल कस्ट निकाल्नुपर्छ, भेरिएबल कस्ट निकाल्नुपर्छ, डब्लुएल गरेर भेरिएबल कस्ट हुन्छ। अहिले हामीले के पढ्दैछौँ भन्दाखेरि profit maximizing unit of labour भन्छ है। लेबरको केसमा चाहिँ प्रफिट म्याक्सिमाइजेसन कसरी गर्ने भनेको छ। पहिले के गर्ने, लेबरको डेरिभेसन निकाल्ने, त्यसपछि लेबरलाई मार्जिनल रेभिन्यूले मल्टिप्लाई गर्ने, मार्जिनल रेभिन्यू छैन भने प्राइस हुन्छ, प्राइसले मल्टिप्लाई गरिदिने आउँछ यो marginal revenue productivity of labour. अनि के गरिदिने, बराबर गरिदिने, एमआरपिएल र डब्लुलाई बराबर गर्ने, एल आउँछ, अनि एल आए चाहिँ माथि राखेर त सकिहाल्छ। त्यही एल निकाल्ने त के गर्नु पर्यो, एमआर भनेको revenue, marginal revenue into marginal productivity of labour. यो छैन भने price into marginal productivity of labour, दुईटा मध्ये एउटा हुन्छ। पहिलो प्रायोरिटी रेभिन्यू हुन्छ, रेभिन्यू छैन भने प्राइस हुन्छ।
112 पेज नम्बरमा जानुहोस्, 2025, 2025। अनि साउन्ड पनि अब आउँदैन, अब सकिन्छ त नि। पेज नम्बर 112, 2025 जुन जुलाई, क्वेसन नम्बर 11। क्वेसनले दिएकै छ डाइरेक्ट। ल क्वेसन सार्यो कि क्यु दियो, क्यु दियो 98L, 98L minus
sir, variable cost पछि के थियो त्यो बुझेँ बुझेन।
के अरे भन्नु त फेरि?
भेराइबल कस्ट पछि के थियो बुझेँ बुझेन।
भेरिएबल कस्ट भनेको W into L, W into L।
अगाडि।
क्वेसनले दिएको हुँदैन, मल्टिप्लाई गर्ने, डब्लुले एललाई मल्टिप्लाई गऱ्यो भने भेरिएबल कस्ट आउँछ, यही बुझिन्छ। डब्लु इन्टु एल भनेको भेरिएबल कस्ट हो, फिक्स कस्ट क्वेसनले दिन्छ। ल अब यहाँ हेर्नुहोस्, तपाईँलाई क्यु दियो, त्यसपछि तपाईँलाई मार्जिनल रेभिन्यू भनेर एमआर दियो, एमआर दियो, एमआर दिएन भने प्राइस दिन्छ, एमआर दिएन भने प्राइस दिन्छ, पी दिन्छ 20। त्यसपछि दियो वेज रेट, वेज रेट सब दिन्छ कि क्वेसनले, आत्तिनै पर्दैन। वेज रेट भनेको डब्लु, डब्लु दियो तपाईँलाई 40, 40। त्यसपछि फिक्स कस्ट दियो, मैले लेखाएकै नोट परेछ ठ्याक्कै। फिक्स कस्ट दियो कति भन्दाखेरि फिक्स कस्ट 12,000, 12,000। सके त हाल्यो क्वेसनले यो फिनिस। ए सबै छ तपाईँलाई चाहिने। आउटपुट भनेको 98L minus 3L square छ, अनि मार्जिनल रेभिन्यू भनेको 20 छ, वेज रेट भनेको 40 छ, फिक्स कस्ट भनेको 12,000 छ। अब उसले के भन्छ, प्रफिट म्याक्सिमाइजिङ युनिट अफ के भन्छ लेबर। क्वेसनले कन्डिसन भन्नुपर्छ, केही न केही दिन्छ उसले। अब उसले के भन्यो, determine optimal employment of labour, maximum output and profit। क्वेसनले के भन्यो, डिटरमाइन, डिटरमाइन काटौँ, क्यालकुलेसन सिधै। अब के को डिटरमाइन, क्वेसन कसले सारेर बसिरहेको छ। Calculation of optimal employment, optimal employment, employment of labour, of labour। यो क्वेसनले मागेको, मैले मागेको होइन है। Optimal employment of labour comma maximum output, maximum output and profit। ल कति राम्रो क्वेसन, एउटैबाट सबैलाई कभर गरिदियो, एन्ड प्रफिट। ल यही हो क्वेसन नि। अब यहाँ हेर्नुहोस्, ए अब तपाईँ केमा हुनुहुन्छ, लेबरमा हुनुहुन्छ, क्यापिटलमा त हुनु नि तपाईँको। क्यापिटल दियो भने क्यापिटलको हुन्छ, लेबरको दियो भने लेबरको हुन्छ। अब मैले के भनेको थिएँ, तपाईँले पहिला मार्जिनल प्रोडक्टिभिटी अफ लेबरको निकाल्नु सबैभन्दा पहिला। यहाँ हेर्नुहोस्, मैले अघि भर्खर सिकाएको थिएँ, पहिला के निकाल्ने, NPL equals to dQ by dL होइन, डिक्यु बाई डिएल। अब यहाँ सार्ने, डी भनेको डी, डिएल भनेको डिएल। अब क्यु कति छ, क्यु भनेको 98L minus 3L square। अब डेरिभेटिभ त निकाल्न आउँछ नि त, पावरले मल्टिप्लाई गर्ने होइन। अब मलाई यसको डेरिभेटिभ कति हुन्छ भन्नुहोस्, अब यो पनि आएन भने त म पढाउनु छोडे हुन्छ। ल भन्नुहोस्, यसको डेरिभेटिभ कति,
मैले देखेन के के लेख्या हो त्यो फेरि।
98 minus 6 L.
98 minus 6L हो कि होइन हो?
6 L.
बस सक्यो। डेरिभेटिभ भनेको त्यही त हो नि, पावरले मल्टिप्लाई गर्ने अनि त्यसपछि जे छ त्यो हटाइदिने। ल डेरिभेटिभ भयो, मार्जिनल प्रोडक्टिभिटी अफ लेबरको डेरिभेटिभ भयो। केही गर्नु पर्दैन, नोटमा जे गरेको छ त्यही गर्ने। पहिला एमपिएल, त्यसपछि एमआरपिएल, अनि त्यसपछि इक्विलिब्रियम कन्डिसन।
सर सुन्नु न।
सर, वेजेस रेट त अनि यहाँ
आरपिएल थियो, यो भनेको एमआर इन्टु एमपिएल। एमआर भनेको 20, एमपिएल भनेको 98 माइनस 6L। Multiply गर्नुहोस् त, कति हुन्छ? 98 दुना कति हुन्छ? एक सय
1960।
कति रे?
1960।
1900।
1900।
160।
1960।
यसलाई भयो भन्न नबोल्नु यार, यहाँ त म पनि के
1960 के।
1960, ठिक छ, यहाँ पनि छ। 6 दुना 12, 120 एल भयो। दोस्रो स्टेप आयो। अब कन्डिसनमा जाने, इक्विलिब्रियम कन्डिसन भन्ने। For equilibrium condition, for equilibrium condition अथवा प्रफिट म्याक्सिमाइजेसन आउटपुट। अब इक्विलिब्रियम कन्डिसनले के भन्छ? Marginal revenue productivity of labour equals to wage rate, यही भन्दैन? अब बराबर गरिदेऊ, 1960 माइनस 120 एल, डब्लु भनेको 40 छ, 40 यता आएर घट्यो, 120 एल उता गयो, एल यता आयो, योबाट घट्छ, कति हुन्छ? 1920 हुन्छ, डिभाइड बाई 120 कति आयो? यो लेबर हो एन्सर, लेबरको एन्सर हो यो। कति युनिट आयो?
16।
16 आयो। ल, लेबरको 16 युनिट, लेबर कति आयो? 16 युनिट। अब तपाईँलाई के भनेको छ? आउटपुट भनेको थियो, हेर्नुहोस् त, इम्प्लोइमेन्ट अफ लेबर आयो। अब maximum output, maximum output, maximum output Q equals to, अब राख्नुहोस् हाम्रो क्यू के थियो? क्यू थियो 98 L 3 L square, 98 L, 98 L 3 L square, 98 into 16 minus 3 into 16को square. ल कति आयो निकाल्नुहोस्।
सर, 98 इन्टु 16 माइनस कति हो त्यो?
माइनस 3 एल स्क्वायर, यो 3 अनि ब्राकेटमा एल भनेको 16को स्क्वायर। भ्यालु राख्नुहोस्, भ्यालु पुट गर्नुहोस् न।
800।
कति आयो? कति?
800।
ल ल ओके, 800 युनिट्स आयो। भनेको हाम्रो के भयो? क्यू पनि आयो अनि मार्जिनल रेभिन्यू पनि हामीसँग छ, क्यू पनि छ, मार्जिनल रेभिन्यू पनि छ है।
सर, हाम्रो यसमा यो टोटल प्रफिट बाहेक अरू सबैमा हाम्रो युनिट्समा आउँछ होइन एन्सर?
के अरे फेरि भन त?
टोटल प्रफिट बाहेक अरू हाम्रो सबै युनिट्समा लेख्नुपर्छ है एन्सर, लेबर, क्यापिटल अनि
लेबरहरू, लेबर अनि त्यसपछि लेबर क्वान्टिटीहरू हो। प्रफिट र कस्ट रेभिन्यू बाहेक सबै युनिटमा हुन्छ। अब अर्को total profit, total profit equals to total revenue, total revenue minus total cost हो। अब यहाँ टोटल कस्ट डाइरेक्ट दिएको छैन, टोटल कस्ट दिएको छैन, क्वेसनले फिक्समा दिएको छ, भेरिएबल निकाल्नुपर्छ। टोटल रेभिन्यू भनेको तपाईँलाई कति युनिट थियो? 800, 800 युनिट इन्टु मार्जिनल रेभिन्यू भनेको कति हो? 20 माइनस टोटल कस्ट भनेको fix cost plus variable cost, variable cost, fix cost plus variable cost. यसले यसलाई मल्टिप्लाई गर्दा 16,000 माइनस फिक्स कस्ट दिएको छ क्वेसनले, फिक्स कस्ट तपाईँलाई क्वेसनले 12,000, फिक्स कस्ट क्वेसनले कति दिएको छ? 12,000, 12,000 दिएको छ। अब भेरिएबल कस्ट निकाल्नुपर्छ। भेरिएबल कस्ट भनेको के हो? W into L. Variable cost भनेको के हो? W into L. 16,000 minus 12,000 plus W भनेको कति थियो? 40 इन्टु 16। ल गर एन्सर दिएको कति आयो? प्लस हो 5 माइनस।